Hello everyone, good afternoon सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। ऊ त्यहाँनिर चाहिँ निरोधी वेटिङमा हुनुहुन्छ। आज चाहिँ मेरो मात्रै छुट्टी छ, डल्लो गुरुङको छैन। सो म चाहिँ साथीसँग निरोधी गरेर तिनजना घुम्न जाँदैछौँ। हजुरहरूलाई देखाउनेछौँ कहाँ जाँदैछौँ हामी। घर चाहिँ उहाँ पारी हो, मलाई सोध्दैछ। अनि जुम गर्नै भएन हो, यहाँनिर छ। त्यसमा नि जाडो जाडो भएको है, गर्मी नै हो खास त। बसिहालौँ त, टाढा जानुपर्छ नि। कहाँबाट आउने हो मान्छे, कता हो? हामी यहाँ हो, यहाँ। नि त। हामी चाहिँ अब यहाँबाट त्यस्तो रेल चढेर जाने हो। ल ल ल ल ल। यहीँबाट आउने होइन र, बाटै चिनेन क्या हो। अब आउँदैन साथी त कामबाट गल्यो पनि होला, अब हामी मात्रै जाने हो।
भन्न तिमीले मलेर आएछौ।
अघि म एक्लै हुन्थेँ है, आज मेरो बिजोग हुने रहेछ। म नि फर्किन्थेँ हौ तपाईँ नभए त। मान्छे के हो यस्तो, छिर्ने ठाउँै छैन यहाँ त। बा बाबा,
उनीहरू चाहिँ कहाँबाट आएको होला है?
बेसरी भिड हुने रहेछ है।
अँ।
एउटै स्टेसन हो, एउटै स्टेसन।
होइन, सेभेन स्टेसन भनेको छ।
आमामामामा, हामीले पहिला त्यो काम गर्ने दिदीको घर नि 300 नै हो, उनीहरूले किनेको रे। 300को नजरा त ल अर्को रेल।
है।
ल झन् जिब्रो नि त्यस्तै निकालिदिनु भएछ नि। मेरो के यो यस्तो जुम गर्दा जुमै नभएको। यहाँ 300 छ नि, त्यहाँबाट 7 स्टेसन गएर यहाँ वेटल्यान्ड पार्कमा छ नि हामी चाहिँ।
एड्रेस नै भन्दैन।
एड्रेस भनेको आमामामामामामामा।
यस्तो भन्नु, तपाईँहरू तिनसुवैमा पुगेपछि चाहिँ यहाँबाट तपाईँहरू लिफ्ट चढेर
जानु होला।
तपाईँलाई नि मैले, हामी नि युट्युब च्यानल खोलौँ, अनि तपाईँ चाहिँ साइडमा त्यो बुढाहरू नाच्छ नि त्यस्तोवाला बन्नु, म चाहिँ ए बुढाहरू चाहिँ हेरेर ताली बजाउँछ नि त्यस्तो गर्नु, म चाहिँ नाच्छु भनेर बनाउने।
भाइरल हुनु त त्यस्तोमा त कति अहिले त्यस्तोहरू कति भएछ त।
कति भाइरल है, अनि हाँसिरहेको छु।
अनि हाम्रो चाहिँ लाज लाग्छ अनि आएन। अब हामी यहाँबाट जाने। वा कस्तो राम्रो घर है।
यता हो कि यता होला है, उता रहेछ
वा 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 दामी रहेछ। मैले जोर्डनमै पाएको, तर के अरे गाह्रो छ अरे कि त्यहाँ चाहिँ मान्छे नदेखेको बेसी पोहोर होला नि, अब कम्प्लेन धेरै आउने ठाउँ होला, त्यही भएर अनि 18,000 भनेको थियो,
अँ। अँ। अँ।
गइनँ पछि त।
अगाडि हेर्दै यहाँ के गर्नुपर्छ, आउँदैन साला।
दिँदैन रहेछ, 00 रे, 00 रे। ये है 301 का नजारा।
कस्तो राम्रो नि।
अँ।
राम्रो रहेछ होइन, बाहिर त त्यति जाडो नरहेछ है।
छैन। त्यो ट्राममा बसेर जापान होम पनि हेर्नु ल। त्यो चाहिँ हो कि त्यो
जेटिसी वेटल्यान्ड पार्क देखाएको होला। हामी चाहिँ बाटो क्रस गरेर कुन साइडमा आयो निरुदी? राइट साइडबाट हिँड्ने होइन, माथि माथि जाने रहेछ।
हामी राइट साइडबाट आयो।
बाटो नचिनेर कन्फ्युज पनि भयौँ। आमामामामा कत्रो कुकुर हो त्यहाँ। यो निरब्बा यहाँ कपालहरू हिँडिरहेछन् पार्कतिर। निरुदीले कपाल लिएर आउनु पर्दैन,
मसँग धेरै हिँड्नुहुन्न
आफ्नो त छैन,
नभएपछि गाह्रो
नभएपछि के गर्नु, अरूको देख्दा नि रहर लाग्यो भन्ने क्या चाहिँ। मारे हौ मारे यो कुराले।
भनेर
आइपुग्यो। कहाँबाट हो अब हामी हिँड्ने?
टिकट है, टिकट रहेछ।
यहाँबाट गर्दैन हुन्छ र, त्योबाट होला सायद।
यताबाट छिर्यो
टिकट हो, म यहाँ टिकट सर्भिस लेखेको छ।
होला।
वा दामी रहेछ निरुदी।
मेन भनेको त्यो पुल चाहिँ भेटाइहाल्न पायो भने चाहिँ है।
पुलमा ओ कस्तो राम्रो रहेछ। फर्स्ट टाइम हो हामी चाहिँ
हामी चाहिँ एकदम भर्खर।
एक्साइटेड। अझ भर्खर
वाउ, ब्युटिफुल।
दामी रहेछ। यसो म हिँड्छु लाउनु त एकचोटि कस्तो देख्दो रहेछ।
टाढा चाहिँ टाढा कि फेरि है।
टाढा होइन तर मलाई ठिकै लाग्यो है एमटिआरमा।
हो।
त्यसमा अनि के सातवटा स्टेसन भयो भने थोरै थोरै त हो। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ निरुदी र म। साथी चाहिँ बाटोमै हराउनु भयो। मैले भन्दा नजानेको हो कि साथीले नबुझेको।
उहाँ चाहिँ हराउनु भयो।
हराउनु भयो। यताको नजारा कति राम्रो रहेछ। यो आउँदा आउँदैको नजारा यस्तो राम्रो रहेछ। यो चाहिँ एडलिन पार्क हो है, तिनसुवाईको। दामी रहेछ। तर आज मौसम चाहिँ अलि मधुरो मधुरो छ, त्यति राम्रो आउन्न होला फोटोहरू भिडियोहरू।
मधुरो भयो।
त्यही पनि हामी राम्रो बनाउने कोसिस गर्नेछौँ। कस्तो राम्रो घरहरू निरुदी ओहो गरेछ चराले पनि। निरुदी र म हो। कस्तो लेखाएको क्या हो गरेको हो। चिया बगान जस्तै रहेछ माया के अरे निरुदी यता त है।
अँ है। अँ
दामी रहेछ दामी। तपाईँहरू पनि एकचोटि आउनु होला। धन्यवाद। कस्तो राम्रो,
होइन, टिकट चाहिने हो कि क्या हो? टिकट चाहिन्छ जस्तो छ बहिनी।
कस्तो राम्रो है।
अँ छिर न,
टिकट चाहिँ कहाँनिर रहेछ?
उ यहाँबाट छिर न, उ यहाँ त्यहाँभित्र छिर्नु न।
भित्रको चाहिँ टिकट होला नि। ल ल ल ल ल ल ल ल ल। वा नि ल ल ल, कस्तो सफा गरेर रहेछ अझै होला नि, सफा गरेको कस्तो राम्रो रहेछ। टिकट यहाँ चाहिँ टिकट लिनुपर्ने रहेछ। अब निरुदीले टिकट लिनुहुन्छ। यहाँ हो, उ त्यहाँ रहेछ ticket.
Thank you so much.
Thank you. खै कस्तो रहेछ।
एउटा कोक खाऊँ न, कस्तो कोक खाऊँ ल।
ल हामीले टिकट पनि लियौँ दुईवटा।
कोक होइन, उयो लेमन टी लिनु पर्ला है।
हुन्छ जुनले नि तपाईँ अघि पानी तिर्खा लाग्छ भने होइन।
के उयो बोतलको लिने एउटा कि क्यानको दुइटा?
30 रहेछ
अँ
टिकट चाहिँ 30 रुपिज भनेको डलर।
डलर। के उयो भेल्टी खाने हो बहिनी?
जुन खायो नि मलाई त यो मनपर्छ।
यो
कति ठुलो है, सक्दैन होला खाना नि, अहिले फोटो खिच्नुपर्छ।
आएन त? आयो हजुर, हाम्रो जुस आयो। हामी जुस खाँदै अब जान्छौँ भित्र।
माया बनाउनु मात्रै भइबस्यो है।
ल अहिले त्यहाँ दामी दामी भिडियो बनाउनु पर्छ नि। ऊ त्यहाँनिर त्यो यसरी हिँड्यो भने पनि राम्रो आउँछ होला है त्यहाँ ट्याक ट्याक ट्याक।
राम्रो आउँछ होला है। अहिले पहिला भित्र छिरौँ न, आउनु पछि निस्कौँ बाहिर है।
ल कस्तो यो चरा कराएर नेपाल याद आयो।
हो।
नेपालको के मनमा यस्तै यहाँ घरनिरतिर बुढाबुढी घुम्न आउँदैछन्।
कहिले हाल्छ नानी लिएर आउने होला है।
अझै अझै त्यही त अघि पाउनु भनेको अझै नपाउनु भन्छ।
होइन गाह्रो छ नि, सजिलो सजिलो नरहेछ।
जिन्दगी है, के गर्नु
ए गएर यस्तो हुन्छ लाइफ भयो त केही
भएन, हुन्छ नि बिस्तारै, अहिले हुन्छ त अब।
किन आत्तिने है?
ठ्याक्कै गेट चाहिँ त्यहाँ छ, अनि हामी त्यहाँबाट छिर्छौँ। यहाँ अस्सी
अँ है, कस्तो राम्रो रहेछ है।
त्यसरी रहेछ बाटो बाटोमा, राम्रो रहेछ, एकदम राम्रो लाग्यो। मैले यो पनि देखेको थिएँ कि निरुदी, यहाँ चाहिँ अहिले त्यहाँ गएर चढ्ने भनेको त यो यहीँ होला हौ, यहीँ होला।
यता न बस त।
यहाँ खिच्छ नि मान्छेहरूले।
क्या
मेरो एउटा
यता पनि गर न।
अब यो एउटा सिङ्गापुर कहिले जाने?
3 महिना जस्तो अप्रिल।
सिङ्गापुरमा कसले घुमाइदिन्छ त हामीलाई? छ मान्छेहरू।
ए आफै घुमेर आउने
कपाल कपाल जान पो मजा हुन्थ्यो होला।
के गर्ने कपाल
भन्नाले के
कस्तो दामी यार।
अनि मेमोरी हुन्छ नि त, अनि दुईजना गयो भने यसरी गर्थ्यो।
बुढा जानै मान्दैन, प्लेन चढ्नै डराउँछ बुढा।
ए भनेपछि साथीहरूसँग जाने हो?
अँ मिलेछ
ल म नि जान्छु टाइम के अरे पैसाहरू आहा ट्याक्क ताजो बाँचो मिल्यो भने कस्तो आनन्द आउने ठाउँ रहेछ नि।
चितवनहरू जस्तो है।
भित्रैबाट यसरी बसेर हेर्नु मिल्ने। वाउ,
ए यो चाहिँ ऊ रहेछ,
म्युजियम जस्तो।
म्युजियम जस्तो। अँ
पौडी खेल्न पनि मिल्ने। ए यस्तो रहेछ नि त त्यो पारी त।
हामी त्यो चढेको याद छ तिमीलाई? त्यो बुढोले तिमीसँग फोटो खिचेको,
उता हो त्यो त। त्यो बुढोले त के गर्यो त्यो?
फोटो खिचेको देखाऊ है सबै।
बाघ बाघ बाँदर। अबे हङकङको बाँदर त नाक यस्तो भएको पो हुने रहेछ। यहाँ चाहिँ यसरी राखेको रहेछ। हेर्नु न, हो बाँदर हेर्न, बाँदर कस्तो हाँसो लाग्दो बाँदर हो हङकङको।
गाइज हङकङको बाँदरको नाक चाहिँ यस्तो हुँदो रहेछ है।
बाघ चाहिँ सेमै हुने रहेछ। हाँसेछ पो यिनीहरू त। यस्तो सर्पहरूदेखि लिएर गोही सबै राखेको छ, माछाहरू यसरी हङकङको त यसरी राखेछ टोटोइज।
नानीहरू आएको थियो नि, उनीहरू पाएर घुमेको हो नि।
यो लाइनमा चाहिँ
टाइम अफ भएको थियो, बेटिङ आएको चाहिँ काम थियो।
वाउ कस्तो राम्रो रहेछ। यो चाहिँ कस्तो जानेको जङ्गलमा चाहिँ
ब्वाँसो
उसहरू चरिराखेको के है, कस्तो मजाले यस्तो देखाएको छ, एकदम राम्रो रहेछ। मुसा पनि रहेछ निरुदी, यहाँ मुसा। यहाँ के हो र यो फ्याउरो? वाउ दामी रहेछ यो त। ए निरुदी यो ढुङ्गा रहेछ, अनि ढुङ्गा मुनि चाहिँ त्यसरी बनाइदिएको रहेछ क्या है।
जब फोटो खिचौँ त बचा त।
है ल ढुङ्गा मुनि मुनि चाहिँ चराहरू बसिरहेछ। अब यो भित्र पस्ने होला अनि हामी एकछिनमा हामी भित्र छिर्यौँ। वा निरुदी हेर्न कस्तो राम्रो
一條梳咗直嘅叫做路啊，
के हो र यस्तो भित्रभित्र
ओसन पार्क जस्तै भइदियो है यो त।
都係佔地王
निरुदी ए हेर्न पनि डर लाग्यो मलाई त।
समुद्रै है।
ऊ त्यो भित्रभित्र कि हेर्ने कस्तो आमामामामामा माछा।
叫馬來亞錦魚。
खुट्टावाला मच्छी रहेछ यहाँ त। आमामामामा, हेर्नु कस्तो मजाले आएको, अगाडि अगाडि आएको छ, हेर्नु न।
के डरलाग्दो हो।
बच्चाहरूलाई ल्याउन त मजा रहेछ है। यहाँनिर दुईटा
भयो ल हिँड न।
जाउँ।
के एउटै मान्छे होला।
अरे भित्रभित्र त यो उसवाला 3D जस्तो रहेछ क्या है, कस्तो लाग्यो। के के रहेछ
嗰上面嗰啲就揀
आए के होला त्यो, साँच्चीको जस्तो देखेको।
佢快啲呢個游緊。有，
राइनो पनि रहेछ जङ्गलमा।
अनएक्सपेक्टेड रहेछ।
अनि आमामामामामामा कस्तो राम्रो रहेछ। तर त्यो भित्रको त जङ्गलै हो कि होइन दिदी?
हजुर,
साँच्ची नै जङ्गल हो कि हो भित्रको त?
राखेको होला नि, खै के हो के हो।
त्यस्तै लाग्ने कि नि। वाउ,
मन पर्यो।
यता त अँधेरो रहेछ। यहाँ हेर्नु न, यहाँ यहाँ के हो?
सुँगुर सुँगुर निरु गुरुङ पार्ट 2।
ए यिनीहरू चाहिँ के अरे अँधेरोमा
साथीभाइहरू, मैले चाहिँ मेरो जुङ्गा भेटेको छु, तर अलिक कालो रहेछ मभन्दा।
अँधेरोमा हिँड्दा कस्तो राम्रो देखेको। बिरालो रहेछ, सुँगुरको तिनवटा बच्चाहरू रहेछ। आमामामामा, के कस्तो कस्तो चिज बनाएको है, दामी रहेछ गाइस। अब हामी यहाँबाट अझै भित्र आउनु।
मिलाएको
गोरिला भनेर मैले पहिलोचोटि सुनेको।
ठुलो बाँदर के।
ए यस्तै हातहरू पनि अड्किराखेको नि देखाएको छ एकदम। यता चमेरोहरूको पिक्चर ऊ के आर्टिफिसियल भयो नि। आमामामा, मरेको मरे। यहाँ चाहिँ सानो माछा छ। ए नि लै लै
कछुवा त जिउँदै रहेछ हौ।
हो। अँ भाइ,
अँ, सास फेरिरह।
कस्तो मजाको रहेछ।
उयो यहाँ नि तल।
अझ हेर्न घाँटी तन्काएको।
अन्त
यो चाहिँ के रहेछ? हामी चाहिँ म्युजियमबाट एक फन्को लाएर त्यहाँबाट चाहिँ म्युजियम हो नि त, त्यो म्युजियमै त हो। ए यहाँ पनि कस्तो राम्रो रहेछ। ठ्याक्कै अगाडि आएर
क्रोकोडाइल कहाँ गएछ यहाँको?
कुन साइडबाट पो छिर्यो हामी, यहाँ त छैन। बाबारे के हो यस्तो? होइन त्यो फोटो त यही जस्तो थियो निरुदी, यही मुनि जस्तै थियो है कि माथि माथि बसिरहेछ अहिले।
अँ, भिडियो त
के डर लाग्दो चिजहरू।
छिर होला त्यसले चाहिँ।
अँ अगाडिबाट ठ्याक्कै हिँड्दै हिँड्दै सिधै आयो भने योनिर आइपुग्दो रहेछ।
ठ्याक्क म्युजियम सकिएर तल झरेपछि चाहिँ है।
अँ नि त्यसलाई दामी रहेछ। अब हामी यहाँ जान्छौँ है, यहीँ खिच्ने रहेछ।
होइन, यही हो।
वारे वारे
यो चाहिँ नो एन्ट्री गरिदिएको जस्तो। के हो यहाँ गर्ने? मैले फुत्त बाहिर निक्लिने।
कस्तो चरा हो न्याप गर्ने। यतै होला हौ मान्छेहरू आइरहेछ।
यतै है।
4 बज्नु है,
3:30। ऊ यो रहेछ क्या।
5 बजी त बन्द हो। के हो त्यस्तो घाँटीमा के अड्केर क्याक्क भनेर जस्तै। मेरोमा त 4 बज्नु लागेछ।
भ्याएको त होला है। आमा बज्यूको फ्ल्याट हेर नि, यो बुझ्नु
बज्यूले छाता त्यत्रै ओढ्नु भएको छ, टोपी। गर्मी महिनामा त तर गर्मी हुन्न है, यसो उस छ नि त, गर्मी महिनामा आउँदा नि हुने रहेछ नि।
छ भन्नु खोजेको।
छहारीहरू धेरै छ नि त।
यही हो हामी जाने भनेको म्याङ्ग्रोभ बोर्डवक।
जम्मा त यहाँ लेखेछ
यता हो कि कता हो देखाएको चाहिँ?
भिजिट सेन्टर एक्जिट, अनि यता होला है।
यतै देखाएको है।
स्टाफ ओन्ली ऊ त्यहाँ त नो इन्ट्री भन्दैछ हो नि।
त्यहाँ हेर्न जाने कि
उहाँ उहाँ माथि ऊ
के हो त्यो?
आम्मै नि यही होला हौ।
होइन, त्यो त खोलाको बिचमा
ऊ त्यहाँ खोला छ आउनु त यता। वारे यहाँ बस्ने ठाउँ नि काठै काठको छ मजाको। यस्तो पानी। यो त सानो भयो होइन, योभन्दा ठुलो छ नि। ऊ त्यहाँ फोटो खिच्दैछ एकचोटि सस्स हेरेर आऊँ है। दुईजनै लखर लखर हिँडिरहेछौँ। होइन रहेछ कि यहाँ त है। ल ल ल ल। नेपालको झर्ना रोडबाट चाहिँ यता यता। अब चाहिँ हामी यस्तो what have yours भन्ने ठाउँतिर सरी। वा निर्दी त अघि नै यहाँ कुर्सीमा बसेर हेरिसकेछ। के रहेछ त?
ए चराहरू यहाँ
ए चराहरू रहेछ हौ यहाँबाट त। सौरा जस्तो पो लागेन।
है, चितवन जस्तो क्या। मैले त्यही त अघि भन्थेँ।
यहाँ बसेर यसरी हेर्ने रहेछ गाइजहरू। यहाँ चाहिँ नजारा भ्यू चाहिँ यसरी हेर्ने झ्यालबाट।
जाउँ त माथि नै जान्छ।
म है बस्छु एकचोटि गरिदिनु त नजारा यसरी बसेर यसरी हेर्ने हो गाइजहरू यहाँबाट चाहिँ। वाउ
यिनीहरूले देखेँ कि क्या,
दामी रहेछ के चरा चरा।
फेरि उसकै होला त।
माथि पनि चढ्ने रहेछ ठाउँ। चढ्दिउँ न त हामी पनि न, आइसी सब भ्याएर जाने हो। मौसम चाहिँ अलि बेइमानै भएछ मौसम चाहिँ, तर गर्मी चाहिँ भएछ कि फेरि सेम रहेछ। यस्तरी यस्तरी हेर्ने, यहाँबाट हेर्नु न तपाईँ नि,
16歲我已經影佢㗎啦，16歲幾 靚妹嗰陣時，佢又唔細粒啊！
यसरी हेर्न नि मिल्ने रहेछ, देख्दो रहेछ मजाले।
我又想問，除咗佢個頭，你又覺得有咩好
जाउँ भर्खर एकदम।
निर्दीले हेर्दै हुनुहुन्छ, म नि हेर्छु एकछिनमा।
啲？
अँ हेर्नै आएन भाइ मलाई त।
咁啊，你靚唔靚啲？
हेर त, यहाँ जुम गर्ने रहेछ।
ल त मलाई पनि देखाइदिनु यस्तो, मलाई पनि देखाइदिनु यस्तो।
點樣噏俾你聽？我同阿兔
यहाँ घुमाउने होला नि निर्दी,
जुम गर्ने हो त्यो। देख्यौ
देखेन जुम गरेर नि।
के धमिलो थिएछ नि।
कस्तो गर्ने रहेछ तिम्रो यो? यस्तो काठै काठको रहेछ कि। हामी चाहिँ अघि त्यहाँनिर भिडियो फोटो खिचेर यस्तो राउन्ड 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 हान्दै ठ्याक्कै यहाँ आइपुग्यो। यहाँबाट ठ्याक्कै पारी देख्दो रहेछ, ठ्याक्कै एक राउन्डको रहेछ कि है निर्दी, गोल हो कि। अब त थकाइ नै लाग्यो हामीलाई, के खाने अब हामी
भात भर्खर खाएको। अब जोरन पुग्यौँ, हेरौँ के हो।
जोर्डन पुगेर के खाने। मौसम चाहिँ यस्तो नराम्रो छ कि, फोटोहरू नि कस्तो आएछ हाम्रो थाहै छैन।
मेरो त यहाँ कलेजा टोकेर यस्तो सुन्ने देखाएको है।
ए जता हेरे नि हरियो परियो पानी पानी जता हेरे नि है
हङकङको धन।
यस्तै छ हजुर हङकङको धन।
मान्छे त मोटाएपछि हातहरू पनि मोटाउनु रहेछ हेर न है।
मेरो नजर च्याउरी परिरहेछ, च्याउरी परेछ मेरो त, यसो यसो गरेर हो कि हो, च्याउरी च्याउरी परिरहेछ।
पक्लक है। कति भोक्को परेको हात नै।
मोटाइ त सबै थोक मोटाउँछ। अब हामी त्यहाँ गयो
अब यहाँबाट भ्याइ पुग्छ होला नि त।
हो। हो यो चाहिँ यता तलबाट चाहिँ माथि आएको नजारा कस्तो राम्रो, सेतो फुल फुलेको यहाँ बस्नु पनि आनन्द आउने ठाउँ। अब त सकिएछ नि निरुदी, अन्त फोटोहरू राम्रोसँग खिचे खिचेन
अब त्यही बाहिरतिर खिच्नु पर्ला, यता त राम्रै आएन।
त्यही काठमा है। ल सकियो, काठको पुल हेर्ने धोको थियो, धोको पनि पुग्यो, सकियो। अब त रोड आइपुग्यो। अब हामी यहाँबाट यसरी जान्छौँ, त्यहाँबाट अघि नै अगाडिको एक्जिटमै पुग्छ होला है हामी त। मरे हौ।
हेर न, यतातिर पनि छ नि।
हामी चाहिँ पहिलेकै ठाउँमा आइपुग्यौँ। अब चाहिँ हामी फर्किनु लागेको। यो भित्र चाहिँ हेरेको थिएनौँ, यस्तो रहेछ भित्र चाहिँ। हावा पनि सरर आउने चिसो। यहाँ चाहिँ फ्यान चलाउँदैछ, आनन्द आयो। हामी चाहिँ अब यो लाइनमा घुमेर
देखाएछ ल। 4-5।
हामी चाहिँ यो अगाडिको फ्रन्टबाट नै भिडियो बनाइसक्यो। अब चाहिँ यो अगाडिबाट घुम्ने हो। अब यहाँबाट सकिसक्यो। अब हामी यहाँबाट ठ्याक्कै एमटिआर लाग्ने रहेछ। सो हामी चाहिँ फर्किँदैछौँ। निरुदी चाहिँ भिडियो बनाउनुहुन्छ अरे, सो गीत छान्दै हुनुहुन्छ। अब हामी यहाँबाट एमटिआर चढेर जानेछौँ। भेटाउनु भयो? एक्जिटबाट निस्केर यसरी हिँड्दैछौँ। कति राम्रा बिल्डिङहरू यिन यस्तो राम्रो। अँधेरो आयो मेरो मोबाइल त।
सेट गएछ यार, त्यो भिडियो कस्तो राम्रो भएको थियो।
गएछ, अपलोड भएछ भन्नु भएन त।
रिमुभ गरिदिएको थियो।
ए अब हामी एकछिन हिँडेर अनि ए ट्राम चढ्ने ठाउँ चाहिँ यहीँ रहेछ नि दि। यहाँ ट्राम चढ्ने हो, त्यहाँबाट ट्राम 7 स्टेसन पछि चाहिँ अनि फेरि एमटिआर चढ्ने। त्यहाँबाट यसरी यो साइड कि त्यो साइड हो आयो एलआरटी त। अब हामी जानेछौँ। जाने हो। अनि यहाँ मैले यिनै गरेको छैन। मरे गर्मीले बस्ने ठाउँ पनि छैन है। बुढाबुढीको पो बस्ने नि। बसौँ त बसौँ। वा रे वा, इतना अच्छा नजारा। अरे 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 डेन्जर हाँस्नु लाग्छ।
मेरो कस्तो हिँड्छ अन्त
यो भित्र आएपछि चिसो हुने रे। हामी चाहिँ फाइनली सकेर पनि घर हिँडेको।
कस्तो यार, मेरो त्यो भिडियो कस्तो राम्रो आएको थियो।
निरुदीलाई रिक्वेस्ट भइरहेको छ यहाँ भिडियो रिमुभ भयो अरे। सो
下一站係濕地公園。下一站是濕地公園。Next stop is Wetland Park.
Station झरेर पनि हिँड्यौँ। कहाँ जाने अब भने हामी नुडल खान जान्छौँ। अल्छी पनि लाग्यो, भोक पनि लाग्यो मलाई त अहिले त। भिडियो नआएर दिमाग खराब भयो। कुनबाट आयो? सीबाट। लु लु हामी त हाम्रो जोडान आइपुग्यौँ निर्दी र म। अब हामी नुडल खाएर जाने हो घर। मेरो फेभरेट नुडल खान आएको। मेरो चाहिँ नुडल पनि आइपुग्यो।
यत्रो खाएको थियो है तिमीहरूले त पहिला त।
चिकन विथ कुकुम्बर। यो के हो रे?
Lemon soda.
Lemon soda water रे। मैले यो पहिलोचोटि खाएको। मैले चाहिँ त्यो टोङलाङ छामित्र खान्थेँ।
ल
निरुदीको पनि आयो। ल अब खानुहोस् हजुर। अब हामी खान्छौँ। गम गम गम। म चाहिँ डल्लोको लागि गिलो रोटी हाल्दैछु। यसको चाहिँ यो फेभरेट हो। चाहिँ कामबाट डाइरेक्ट आउँछ। आज मेरो छुट्टी थियो नि त, सो भोक लागेर होला सायद, त्यही भएर मैले यो बनाइदिएको। यो चाहिँ जस्ट केही गर्नु पर्दैन, यसलाई चाहिँ जस्ट पानीमा घोल्ने, थोरै चिनी हाल्ने अनि त्यहाँबाट यसरी पकाउने कि। यो चाहिँ मैदाको हो। अनि मैले चाहिँ अब लुगासुगा चाहिँ लगाइसक्यो, रेडी भइसक्यो म, यही लुगा लाएँ अनि बेड कभर फेरेँ, त्यहाँबाट चाहिँ यो बनाएँ। अब चाहिँ म एकछिनमा नाइट काम जान्छु। अहिलेलाई चाहिँ यति नै हो मेरो भिडियो। अब अहिले जाँदा जाँदै इन गर्छु होला। अहिले अब एकछिन यो रोटी अर्को नि एउटा हाल्नु छ। आयामै यस्तो पेस्ट बनाउने, त्यहाँबाट सलल्ल हालिदिने हो। यो चाहिँ नर्मल के मिठो हुन्छ, मनपर्छ मलाई पनि, तर ग्यास्ट्रिक भएर खानै हुन्न क्या मलाई चाहिँ। डल्लोलाई चाहिँ मनपर्छ। एकछिन मजाले पकाउनु पर्छ। मैले चाहिँ यतिकै फर्काइदिएको, हेर्नु एकछिन पाक्छ अनि अर्को एउटा हाल्छु, त्यहाँबाट काम जान्छु। This is next one. यो चाहिँ अलिक बेटर भयो, यस्तो गरेर हाल्दैछु मैले चाहिँ। अब काम जान्छु, दुईवटा रोटी दुईवटा कफी बोकेर। डल्लो गुरुङ आइसक्यो रे, मलाई बोलाउँदैछ। काम आइपुगेँ म यहाँ रानी यसरी बसिरहेको रहेछ।
के को लागि खाने रोटी खाने
रोटी ल्याइदिएको खानालाई चाहिँ
ए
दुईवटा, एउटा सोल्टुलाई एउटा तिमीलाई। कफी खान्न?
भयो।
चियो यहाँ कफी नै ल्याइदिएको मैले यहाँ। नखा नखा, अब म लुगा लाउँछु।
Thank you Kali Gurung.
उसको फेभरेट हो क्या यो। हेर टिस्यु पनि छत्तापत्ता फालेर खाएको स्टाइल हेर। फोहोरी मान्छेहरूले फोनमा बोल्दै रहेछ। अनि अब
साह्रै फोहोरी मान्छे रहेछ।
दुईजना यत्तिकै हो लड्ने पर्ने है।
लु तपाईँ चाहिँ सिधालै लड्नुहुन्छ।
अनि आमा अघि चाहिँ एकदमै हतार भयो। आज वेडनेसडे, एभ्री वेडनेसडे चाहिँ ताइका चाहिँ आउनुहुन्छ नि त, त्यही भएर एकदम हतार भयो। म चाहिँ काममा गइहालेँ अनि काम गरेर गरेर आयो। अहिले चाहिँ हामी घर फर्किँदै हो। दुईजना झगडा गर्दै हिँडिरहेछन् अगाडि। अब चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone, good night, see you next video. अघिको झोला चाहिँ यहीँ छ मसँग। Bye bye.